दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला म गोर्खा जिल्लाको आरुघाट गाउँपालिकाको वडा नम्बर 3 स्यामराङ भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा विगत 25 वर्षदेखि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आउनुभएको सेते खत्रीको घरमा अथवा फार्ममा यति बेला म आइपुगेको छु। उहाँले अहिले करिब 80वटा खरी जातको बाख्रा पालिरहनु भएको छ। कृषि अन्तर्गत पनि उहाँले रैथाने खेतीहरू गर्दै आउनुभएको छ र समग्रमा बाख्रा पालन सँगसँगै यो विभिन्न किसिमका खेती गर्दै गर्दाखेरिको उहाँको अनुभव चाहिँ आजको यो कार्यक्रममा हामी तपाईँलाई सुनाउनेछौँ। म ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई रेकर्ड खबरमा स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु सर।
कस्तो छ यो 25 वर्षको समग्र कृषक बनेर यो ठाउँसम्म आजको दिनसम्म आइपुग्दाखेरिको अनुभव चाहिँ?
मलाई अनुभव सर मलाई ठिकै लाग्यो, ठिकै छ। यो गर्दै आएको मैले चाहिँ अब यहीबाट नै चलिरहेको मलाई। मेरो बालबच्चाले यहीले पढाइ मैले धानिरह, मलाई यहीबाट चलिरहेछ। दुःख छ, दुःख भए पनि मलाई दुःख गरे पनि मलाई चाहिँ यही दुःखबाट नै चलिरहेछ अहिलेसम्म। बालबच्चा पढाइरह घरमा, अब यहीबाट नै चलिरहेको मलाई, यही बाख्राबाट नै मैले राम्रो गरिरहेछ, राम्रो भइरहेको मलाई।
25 वर्ष अगाडि तपाईँ इन्डियामा बस्नुभयो धेरै वर्ष,
धेरै वर्ष बसेँ सर, मैले चाहिँ इन्डियामा धेरै वर्ष बसेँ। अनि इन्डियामा बसेर फेरि बाख्रा पालनमा गएको म। अनि धेरै दुःख पाएँ, अर्का गुलामी हो त्यहाँ पक्कै।
धेरै दुःख पाइयो इन्डिया बस्दा?
अब भनौँ आफ्नो सोली हिँड्नु पाउनु आउने, यहाँ त अब आफ्नो खुसी हो यो भनौँ, बाख्रा पाल्दा आफ्नो व्यवसाय मलाई धेरै खुसी छ, यही गरेर बसेको छु म।
तपाईँले खेती अन्तर्गत के के गर्नुहुन्छ विशेष?
मैले धान, कोदो, मकै यही खेती लगाउँछु, आलु, सागसब्जी यही लगाएर म गुजारा गरिरहेको छु सर।
बाख्रा पाल्दाखेरि सुरुमा चाहिँ अब घरैमा पनि केही बाख्रा त हुन्थ्यो नै पहिलादेखि नै गाउँघरमा, होइन?
हुन्थ्यो।
तपाईँकोमा चाहिँ कतिवटा थियो अनि क्रमिक रूपमा कति कति हुँदै आजको यो लेभलसम्म आइपुग्नु भयो?
मैले चाहिँ पहिला मसँग थियो 5-7वटा थियो, अनि अझै मलाई बढाउनु मन लाग्यो, अनि दुई चारवटा फेरि दुई चारवटा गरेर फेरि अलिकति पैसा दिएर किनेर पनि ल्यायो।
हजुर।
अनि त्यसो अनि बाख्रा ब्याउने के गर्ने गर्दा गर्दै अनि अहिले 80सम्म पुग्यो। अझै बढ्ला, बढ्न सक्ला। मैले चाहिँ यही गरेर नै चलिरहेको छ।
सबभन्दा धेरै बाख्रा चाहिँ कतिवटासम्म पुगेको थियो आजको दिनसम्म? यही सबभन्दा धेरै 80 नै हो कि बढी पनि भएको थियो?
बढी पनि थियो सर। अब जम्मै गर्ने भए त अब के अरे 100-150 नि थियो होला, यहीबाट चलिरहेको। मलाई यो जस्तै भगरी धान र बाख्रा एउटै हो। अब जस्तै आज खर्च छैन भने त्यही पाटापाटी बेच्नु पऱ्यो, अनि ब्याइरहेछ है, ब्याइ नै रहेछ, त्यो खर्च पनि गरिरह। अब अहिले चाहिँ 80 छ, अब भोलि फेरि 90-100 नि पुग्न सक्छ।
बढिहाल्छ होइन?
त्यसलाई फेरि तलमाथि नै भइरहेछ अब।
जे होस्, अब बिक्री भइराखेको हुनाले गर्दाखेरि बेच्नुपर्ने भएको कारणले गर्दा घट्छ,
आफ्नो खर्च नि चलाउनु पऱ्यो।
तर 80वटा चाहिँ घट्दैन तपाईँकोमा?
अब 80वटा चाहिँ घट्दैन, 80, 75, 80 चाहिँ घट्दैन, त्योभन्दा थपिरहन्छ। अब हामीले चाहिँ यसलाई के गर्नुपर्छ भने अब धेरै हुल राख्नु नि अब अलिकति के अरे राम्रो हुन जस्तो लाग्छ। अनि यो 80-90लाई चाहिँ खोर ठिकै छ, व्यवस्थित छ। अनि त्योभन्दा माथि नि जानु सक्छ भयो भने त्योभन्दा माथि भन्दा नि त्यसलाई हामीले बिक्री नै गर्नु पऱ्यो, घरमा खर्च त्यहीबाट चल्नु पऱ्यो, त्यही नै त्यसै गरी नै चलिरहेको छ।
जस 150वटासम्म चाहिँ पुगे तपाईँकोमा
त्यो कुरा गऱ्यो भने त 200-300 बढी नै पुग्यो होला होइन।
एकैपटकमा?
एकैपटक भन्दाखेरि जम्मा गर्दै लाँदाखेरि कोही अब वनमा बाघले खाइदिएको हुन्छ, कोही मरिरहेको हुन्छ, कोही बिहाएर कहीँ गइरहेको हुन्छ, कोही यस्तो अब भरोसा हुन्न, यो पनि अब कोही मरे हुन्छ, कोही बिक्री गरे हुन्छ। अब यसलाई चाहिँ मैले बिक्री गरिदिन्छु। अनि अहिले 80वटा चाहिँ छ, फेरि योभन्दा घट्नु पनि सक्छ, बढ्नु पनि सक्छ, भरोसा हुन्न यो अब कहिले बेलामा होइन यो पनि हो। तर मैले यो व्यवसाय चाहिँ राम्रो तालले अब रहरै लाग्यो मलाई, योबाट भइ नै रहेछ, म यो बाख्रा पालेर अब बसिरहेको सर।
जसरी आज तपाईँको फार्ममा 80वटा छ नि, यसरी नै सबभन्दा धेरै चाहिँ कतिवटासम्म पुगेको थियो?
90सम्म पुगेको थियो, बेच्यो, कोही मऱ्यो, अनि अहिले 80सम्म छ। 90 थियो, 90मा कोही बिक्री भयो, कोही सानसानो, कोही अब यो जाडो टाइममा कोही मरेर नि गयो, त्यो अहिले 80 छ। अनि
तपाईँले अब विशेष गरेर हाम्रै लोकल बाख्राहरूलाई प्राथमिकता दिनुभएको छ होइन?
हजुर
खरी बाख्राहरू पालिरहनु भएको छ।
हजुर
अहिले धेरै किसिमका बाख्राहरू चाहिँ बजारमा आएका छन्।
हजुर हजुर
बोयर क्रस भनेर धेरै किसानहरू चाहिँ त्यसमा आकर्षित भएको पनि देखिन्छ।
हजुर
जमुनापारी पाल्नेहरू पनि त्यत्तिकै हुनुहुन्छ, तर तपाईँले खरीलाई नै जोड गर्नुभएको छ।
हजुर। सर मलाई चाहिँ यो खरी जस्तो चाहिँ अरू लागेन। के कस्तो भन्दाखेरि अब हामीले चाहिँ भिर पाखा भिरतिर चराउने बाख्राहरू हो। अब यो खरी यो जमुनापारी बाख्राहरू चाहिँ अब उनीहरूलाई चाहिँ अब बाँधेर पालपोषण गर्नुपर्छ। हामी चाहिँ अब धेरै जङ्गल भिर पाखामा चराउँछ, त्यही भएर यो खरी बाख्रा चाहिँ मलाई मन पऱ्यो। यो खरी बाख्रा नै मैले ध्यान गरेर मैले खरी बाख्रा नै जम्मा गरेर राखेको सर।
चराएर नै पाल्ने हो तपाईँले?
धेरै जस्तो मैले अब चराउनै पर्छ, चराएर नै पाल्ने हो। अब भिरमै चर्छ हाम्रो बाख्रा, वन जङ्गल चर्छ, ऊ अलिक छिटो नि हो। अनि अब यो लामकाने चाहिँ दुईवटा हालेको थियो, यो चाहिँ अलि लाटो पानाको। अहिले यो खरी बाख्राले गर्दा उनी अलिक चलाक हुन थालेछ, नत्र उसलाई अब छ्यास ढुङ्गाले हेगाने हेरिरहने। अब हाम्रो खरी बाख्रा छ्यास ढुङ्गाले पनि तरक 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 भएर अब आफ्नो साथी खोजेर जान्छ।
त्यो बाठो
बाटो ऊ अब थाहा भन्छ, बगल कहाँ छ के छ थाहा हुन्छ, ऊ चाहिँ घाँस तानिरहेको हुन्छ, ऊ चाहिँ लाटो।
जमुनापारी, जमुनापारी चाहिँ
यो जमुनापारी भन्छ लामकाने, अब दुईवटा त ल्याएको थियो, तर योभन्दा मलाई खरी नै मन पऱ्यो।
लामकाने।
अनि खरी नै छ सर मसँग धेरै जस्तो 80वटै जस्तो खरी छ, खरी बाख्रा छ।
चरनको लागि त समस्या छैन।
अब समस्या छैन, समस्या भन्दाखेरि अब यही हो सर, अब बर्खामा समस्या त यसै नि, अब बर्खामा झरी बादल यस्तो भइहाल्छ। अब भनौँ अब कहीँ आठ दिनपछि यो बर्खामा त यहीँ बादल लाग्छ। अब बाख्राको चर्नु समस्या भन्दाखेरि यो मान्छेलाई दुःख चाहिँ हुन्छ, दुःख गरेको अन्त दुःख नगरे त अब हामीले अब कहाँ पो गएर दुःख गर्नु पर्दैन र होइन। तर जे भए नि समस्या छैन त्यति। अब त्यही चराउनलाई भोलि चाहिँ अलिकति बर्खामा चाहिँ जुका यस्तोहरू आउँछ, जुका आउने भुसुना यस्तो चाहिँ हुन्छ भए पनि त्यो
त्यो त समस्या रहँदै रह्यो, तर घाँसहरूको लागि चराउनलाई ठाउँको अभाव चाहिँ छैन।
घाँसहरूलाई अहिले यो सुक्खा टाइममा अलिकति कमजोर हुन्छ, अभाव हुन्छ।
यति बेला अभावै हुन्छ है।
अनि बर्खामा त जहाँ तहीँ घाँस हुन्छ। अहिले चाहिँ अब सुक्खा टाइम छ, पानी पर्दाखेरि घाँस पलाइसक्थ्यो, अब पानी परेन, त्यही भएर अलिक सुकेको टाइम छ, सुक्खा लगाएर अलिक समय छ। अब के गर्ने जस्तो त नि चलिरहेको अहिलेसम्म चल्छ, चलिरहेछ। अब अलि दिनपछि पानी पऱ्यो भने फेरि घाँस त भइहाल्छ, पलाइहाल्छ नि।
अहिले चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ त?
अहिले जस्तै अब वनपाखातिर लान्छु, अलिअलि हरियो स्याउला म्याउलाहरू छ त्योहरू अब अलिअलि झारझुर नि गर्छु, चिलाउने स्याउलाहरू पनि छ त्योहरू नि अब जे भने पनि खुवाउँछु, अलिअलि दाना पानीहरू खुवाउँछु, त्यो गरेर अनि चलाएर सर मैले।
अलिकति यो गाउँको बारेमा पनि बुझ्न मन लाग्यो मलाई होइन।
हजुर
समग्रमा यो स्यामराङ भनेको कस्तो खालको ठाउँ हो, यहाँ कुन समुदायका मानिसहरू बढी बस्नुहुन्छ, यहाँको रहनसहनको बारेमा अलिकति बताइदिनु न।
यहाँ अब यस्तो सर, अब भनौँ यहाँ अब मतली छेत्रीहरू बराबर जस्तो छ है। अब हाम्रो यहाँ कुनै यो भेदभाव छैन कि अब भनौँ सबै सरबर अब एउटै रूपमै चलिरहेछ। उहाँहरूको चाहिँ अब जस्तै कुनै कार्यक्रममा हामी छेत्री बाहुनको छेत्री बाहुनको कार्यक्रमहरू आउनुहुन्छ, अब राम्रो तालले पनि चलिरहेछ हाम्रो यहाँ। अब जस्तै अब छेत्री बाहुन मतली छ, मतलीको कोही काम कार्य पऱ्यो भने छेत्री बाहुन जाने, छेत्री बाहुन पऱ्यो भने मतली आउने, त्यो नै भएर चलिरहेछ, राम्रोसँग चलिरहेछ।
यो गाउँ अब समुदायको कुरा त त्यो भइ नै हाल्यो होइन।
हजुर
अरू चाहिँ यहाँको जस्तो विशेष खेती, यो समुद्री सतहबाट कति उचाइको ठाउँ हो, यो विषयमा थाहा छ तपाईँलाई?
यो चाहिँ सर मलाई त्यति थाहा छैन, तर खेतीपाती भन्नाले चाहिँ खेतीपाती हाम्रो यहाँ राम्रै हुन्छ। एउटा सिँचाइको कम छ सर हामीलाई यहाँ। जस्तै हिउँदोमा हामीले अब हिउँदे खेती लाउँछ नि सर, यी अहिलेसम्म अब बर्खे खेतीलाई धरी अब नोक्सान गरिदिरहेको छ। अब अहिले पानी परेको छैन, पानी नपरेको कारण मकै लगाएको छ, मकै उम्रिएको छ, उम्रिएकोलाई पनि किराले काटेको छ, कोही मकै लाउनु पाएको छैन। अनि हिउँदे खेती लगाएको नि, हिउँदे खेती नि अब जस्तै यो कार्तिकमा हामीले तोरी अनि गहुँ आलु साग सब्जी लाउँछ। यसलाई के छ भन्दाखेरि हिउँदे पानी पऱ्यो भने अलि राम्रो हुन्छ, नत्र अब जस्तो छ अरे त्यस्तै हुन्छ। हाम्रो यहाँ सिँचाइ छैन, सिँचाइ चाहिँ कम छ होइन। अनि खेतीपाती राम्रै हुन्छ यो ठाउँमा। अब धान हुन्छ, कोदो हुन्छ, मकै गहुँ जे लाए नि हुन्छ। हाम्रो यहाँ प्याज लसुन एकदम काउली बन्दादेखि सबै अब एकदम राम्रो हुन्छ यो ठाउँमा। सागसब्जी नि एकदम राम्रो हुन्छ।
कति जति जनसङ्ख्या छ यो गाउँको अनुमान?
यहाँ खै सर, म गर्न सक्दैन होला नि। अब 120 धुरी हो जम्मा, त्यो अब जनसङ्ख्या हिसाब चाहिँ गरेको छैन है। अब यो हजुर आउनुभएको थियो अर्मलादेखि माथि लिएर, अब सोधी चाहिँ छुट्टै भयो, सोधी चाहिँ अब छुट्टै भयो। अनि यो डुवारे खोला भन्छ सर, त्यो पुलबाट तरिन्छ त हाम्रो स्यामराङमा गनिन्छ। यहाँदेखि अब 120 धुरी चाहिँ गनिरहेछ। अनि जनसङ्ख्या चाहिँ गनेन सर मैले चाहिँ, अब के के चाहिँ थाहा छैन।
युवाहरू त हुनुहुन्न होला यो गाउँमा, होइन?
युवाहरू अब धेरै जस्तो सबै अब विदेशमै खाडी मुलुकमै छ सर। म चाहिँ अब भनौँ अब जमानी उमेरमा चाहिँ इन्डियातिर बस्यो, अनि अहिले चाहिँ अब यहीँ अब दुःख सुख गरेको छु, बाख्रा पालेको छु, बसिरहेको छु। अब बाँकी गाउँको युवा त धेरै जस्तो खाडी मुलुकमा छ सर, बुढाबुढीहरू नै हो सर।
उही बुढाबुढीहरू नै बढी हुनुहुन्छ यहाँ पनि। सबैको जीवन निर्वाहको आधार भनेको यही कृषि पशुपालन नै हो यहाँको।
यही कृषि, यही हो मेन, यही हो हाम्रो यहाँ मेन भनेको कृषि नै हो। अब जस्तै अब बस्तु पाल्ने, खेती लाउने परम्परादेखिको यही नै हो सर।
तपाईँले 25 वर्षदेखि व्यावसायिक रूपमा बाख्रा मात्रै पाल्दाखेरिको एउटा आम्दानीको हिसाबले हेर्दाखेरि चाहिँ अब तपाईँ यसबाट सन्तुष्टि भएर, यसबाट आर्थिक लाभ भएर नै आजको दिनसम्म तपाईँ टिक्नु भएको हो, होइन? तथापि अलिकति तपाईँको समग्र अलिकति अनुभव सुनाइदिनु न, कतिको सन्तुष्टि दियो तपाईँलाई यो व्यवसायले?
मलाई सन्तुष्टि सर, अब यो सन्तुष्टि भएर नै यही बाख्रा पछिमा लगाएर बसेँ म, मलाई सन्तुष्टि छ। मेरो घर परिवार पनि चलिरहेको छ, मलाई पनि चलिरहेको छ। अब भनौँ अब जानु उमेर त छैन मेरो अठाउँ जाने भए पनि सन्तुष्टि भएर यही बाख्राको पछि यही बाख्रा चराउँछु, यही बाख्रा पाल्छु, मलाई सन्तुष्टि छ, यहीबाट मलाई चलिरहेको छ।
वार्षिक आम्दानी कति जति हुन्छ?
आम्दानी सर यस्तो हो, मैले हिसाब चाहिँ राख्नु सकेन। अब आम्दानीको यति पनि हिसाब राखेको छैन। अब पहिल्यैबाट यस्तो सूचना पाए भए हिसाब नथेला, अहिले मैले हिसाब चाहिँ राखेको छैन। यो मलाई आम्दानी भन्नाले यो घर परिवार चलिरहेछ यही बाख्राबाट नै,
जे होस् आवश्यक पर्दा बेचिन्छ, आफ्ना व्यवहारहरू टारिन्छ।
यही बाख्राबाट, यही बाख्रा चलिरहेछ। अब बालबच्चा पढाउन यहीबाटै चलिरहेछ। अब भनौँ बालबच्चादेखि त बाबुआमासम्मलाई यही बाख्राबाट नै चलिरहेछ।
बाख्राले कतिको भरथेक गर्छ अनि उता कृषिले कतिको भरथेक गर्छ? बढी चाहिँ कुनको भरथेक छ व्यवहार चलाउनलाई?
अब कृषिबाट भन्नाले यो कृषि भने आफ्नै होइन, यो खेतीपाती लिएर यहाँबाट मलाई अलिकति अब धान कोदो यताबाट कमजोर भयो भने यो बाख्रा बेचेर अनि अब अलिकति दुई चार वर्ष चामल किन्नुपर्छ होला होइन। र अब कृषिबाट अब नि ठिकै छ, बाख्राबाट पनि ठिकै छ। मैले चाहिँ मेन भनेको यही बाख्राबाट नै सबै। अब जस्तै कृषि गर्दाखेरि जस्तै अब यो खेतीपातीमा बाख्राको मल हाल्नु पायो भने अब अलिकति राम्रो हुने, यही बाख्राबाट नै भइरहेछ, उता नि यही बाख्राबाट नै गइरहेछ।
कति रोपनीमा खेती गर्नुहुन्छ तपाईँ?
रोपनी भन्ले अब
कति एरिया छ भनौँ न जम्मा आफ्ना जग्गा जमिनहरू खेती गर्ने यो जमिनहरू चाहिँ
एरिया अब 7 रोपनी छ होला खेत यता, अनि बारी छ होला, त्यस्तै छ होला होइन। अब हामी त यस्तो हो कि अब धेरै जस्तो रोपनीमा जाँदैन, आफ्नो हल गोरुको हल यदि हल लाग्यो त्यस्तो अब जस्तै 4.5 हल जति खेत होला, 2 हल जति बारी सर, यही भयो।
जम्मा गरेर कति हल गोरुको? भनेपछि त्यहाँबाट सामान्य मात्रै हुन्छ तपाईँको, आफ्नो अलिकति घर भान्सा टर्छ त्यहाँबाट,
चल्ने चल्ने त्यो अब चल्छ यो मेरो खेतीबाट। अब मलाई भनौँ अब चल्छ, चामल आउँछ आउँछ, दाल आउँछ।
आफूलाई चाहिने चामल त्यहीँबाट आउँछ होला, होइन? तरकारी दालहरू।
सबभन्दा ठुलो यो मलै हो। यो मैले धेरै धेरै जस्तो मान्छेले चाहिँ अब यो विकासी मलहरू चालु गर्छ, म चाहिँ यो बाख्रा मल हुर्किदिन्छु खेतमा होइन। अलिअलि लाउने म त त्यो विकासी मलहरू हालिदिन्छु, नत्र यो बाख्रा मल हालेपछि त्यो विकासी मल बरबरै खेती नै हुन्छ। यही बाख्राबाट नै अब मल मैले त्यो खेतमा यही बाख्रा मल लान्छु है। दाल हुन्छ यहाँको लोकल दाल, अनि त्यसमा धान हुन्छ, मकै पनि त्यही हो, कोदो पनि यो बाख्रा मलबाट चलिरहेको छ। जे नि अब यो बाख्राबाट नै भइरहेको छ। अब मलाई हो भने अब साग सब्जी मल
जे होस् बाख्रा भएको कारणले गर्दा खेती गर्न पनि सजिलो भएको छ।
सजिलो सजिलो मल चाहिँदो रहेछ सर, मल नभए नहुने होइन। अब फेरि यस्तो यो विकासी मल हाल्दाखेरि माटो अलि नराम्रो हुँदो रहेछ है, यो हाम्रो लोकल मल हालेको माटै राम्रो हुने क्या।
हो हो।
अनि मैले युज गर्छु यो हाम्रो बाख्रा मल धेरै जस्तो।
हजुर हजुर। बाख्रा चराउन कतिखेर लानुहुन्छ हरेक दिन अनि कति घन्टा चराएर फर्किनुहुन्छ?
म बाख्रा चाहिँ 11 बजीतिर फोन सर, अनि 11 बजी लगाएपछि यही 5 5:30तिर।
घरबाट कति टाढा टाढासम्म जानुहुन्छ?
अब घरबाट टाढा टाढा भन्ने जस्तै अब 3 किलोमिटर 2 किलोमिटर यस्तैसम्म पुग्छु बाख्रा। 2 किलो 4 किलोमिटर पनि पुग्छ कहिले बेलामा। अब कोही दिनमा अब अलिक टाढो पनि जान्छ, कोही बेला नजिक नै हुन्छ है। अनि बुढाबुढी नै हो।
विशेष चाहिँ तपाईँहरू बुढाबुढी खटिनु भएको छ अहिले।
हामी अब बुढाबुढीले बाख्राको अब अहिले खाना खाने साथ लाटे अनि खाना खाने साथ अब हाम्रो ड्युटी नै भनेर अब लिएर दुवैजना अब स्याल बाघको डर नै हुन्छ।
दुवैजना लानुहुन्छ चराउन?
अनि हामी दुईजना नै हो, दुईजना नै गोठ लगाउनुपर्छ।
स्याल बाघ पनि आउँछ।
आउने अस्ति नि झन् दुईवटा मार्थ्यो हिँड्दा हिँड्दा।
कति दिन अगाडि?
यो एउटा मङ्सिरमा छ, अनि एउटा पुसमा, एउटा अस्ति माघमा, दुईजना हिँड्दा त उसलाई जुराएको होला के होला अब भएछ चितुवा।
चितुवा आउँछ होला होइन बाघ भन्दा पनि?
अब उसले नि अब खाने मार्छ मार्छ भए पनि त्यस्तो त होइन, अब सबैको मेरो मात्रै होइन अरूको नि मारिरहेको नि मार्नु त होइन।
अँ
अब वनमा हिँड्छ, वनमा लगाएपछि उसले नि त अब कोही दिन मेसो पातिमा खाइदिन्छ। हामी अब निजो गोठाला राम्रो तालले लाग्छ, अब छोडिदियो भने त भुसुकी पारिदिइहाल्छ होइन, छोडिदियो भने भुल्छ। अब त्यसो गर्दाखेरि अब कोही अब भुलचुकमा हुँदो रहेछ त्यो मार्छ, अब छोडिदियो भने त भुसुकी नै पारिदिइहाल्छ। हामी अब राम्रो तालले गोठा लाग्छ दुईजना है, त्यसमा हामी एकदम सुरक्षाले हिँड्छु नि बाख्रासँग। अनि त्यसमा केही भुलचुक हुनसक्छ सर।
हो, चराएर पर्याप्त पुग्छ यिनीहरूलाई आहार कि घरमा अथवा खोरमा पनि केही दिनुहुन्छ?
हामी खोरमा के अरे अब दाना पानी दिनु सर। अब अहिले चाहिँ अलिअलि दिनुपर्छ, अब बर्खा टाइममा त घाँस हुन्छ, अब आत्मनिर्भर घाँस हुन्छ, त्यसपछि अब घाँसले पुग्छ।
घाँसैले पुग्छ त्यति बेला?
अहिले चाहिँ अलि घाँसको कम छ, सुक्खा लगाएर अब पानी भएन, त्यही कारण अलिअलि दाना पानीहरू हामी दिन्छौँ।
कि धेरै दिनुहुन्छ कि थोरै थोरै यसो?
अब मिलाएर जस्तै अब एउटालाई 5 मुठी दरले मिलाएर दिन्छु, अनि पानी खान्छ, अनि अलि चरेर अहिले चाहिँ त्यसरी नै चलिरह। अनि जब जेठबाट हुँदा चाहिँ अब जेठबाट के नै जुनै टाइम नै पानी परिदियो भने, अहिले पनि पानी परिदियो भए त अब त्यस्तो घाँसको लागि समस्या हुँदैन, अब आत्मनिर्भर घाँस हुन्थ्यो। अनि अहिले चाहिँ पानी नपरेको कारणबाट घाँस अलिक कम छ, त्यही भएर अलिक दाना पानी खुवाउँछु, पानी खुवाउँछु त्यहीबाट।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ? अब बुढाबुढी तपाईँहरू दुईजना त भइहाल्नुभयो होइन, अरू?
हजुर। अब परिवारमा मेरो 4 बहिनी छोरी, एउटा छोरा छु। अब छोरीहरू बिहा भइसक्यो, कोही बच्चा पनि भइसकेको छ, अब कान्छा कान्छी पढ्दैछ।
आमा बुवा?
आमा बुवा छ, आमा पनि छ, बुवा पनि छ।
यो सबैलाई चलाउने भनेको यही बाख्रा, तपाईँको यही खेती हो।
हजुर हजुर, यही हो,
आजसम्म छोराछोरी पढाउनेदेखि लिएर सम्पूर्ण व्यवहार।
यही हो। मेरो कमाइ छैन, मेरो कहीँ पनि छैन, जानु पनि पाउन। एक यस्तो हो, अब पहिला बाख्रा गोठाला भएन, इन्डियातिर बसेँ, अनि आएर चाहिँ बाख्रा गोठाला यहीबाटै अब छोराछोरी बाउ आमा सब यहीबाट नै, यही बाख्राबाट चलिरहेको छ।
समस्याहरू चुनौतीहरू चाहिँ के के पाउनुभयो बाख्रा पालनमा?
अब चुनौती भन्नाले के, अब त्यो कुराहरू चाहिँ मैले त्यति
समस्या जस्तो यहाँ चाहिँ तपाईँको रोगहरू लाग्छ होला बेला बेलामा, तपाईँले भनेको बेलामा भेटनरी डक्टरहरू उपलब्ध हुनुहुन्न होला, यस्ता यस्ता समस्याहरू के के छन्?
रोगहरूलाई यस्तो छ र यो चुनौती भन्नु हुन त हुन्छ भए पनि मैले चाहिँ अलिकति पहिल्यै दबाईहरूको चाहिँ यस्ता दबाईहरू लिएर आएको छु। अनि सल्लाह चाहिँ हामीहरू पहिला अब भेट्ने सरहरूले पनि दिनुभएको थियो, यस्तो गर्नुपर्छ भनेर भेट्ने सरहरूले पनि दिनुभयो हामीलाई, अनि हामी तालिम पनि दिनुभएको थियो। अनि त्यही अनुसार हामीले अब दबाईहरू पनि लिएर राखेको छु है, अब त्यही अनुसार दबाई खुवाउँछु, त्यसरी चलिरहेको छ।
रोगहरू कतिको लागेको छ?
रोगहरू चाहिँ त्यति
खरी दरै भन्छन् भन्न त होइन,
डरै हो। अब त्यस्तै कोही घाँसमा केही परेको हुन्छ, यो अब भनौँ अब कोही चिज खाएर आएको हुन्छ, पेट ढाडिन्छ, त्यस्तो दबाईहरू पनि लिएर आएको छ। अब कोही अब भनौँ बाघले खाने भिरबाट जाने छुट्टै कुरा भइगयो, अस्ति भरे गयो अब चढ चढ्दै होइन, अब त्यो त अब रोगले होइन, आफू अब चढ चढ्दै गएको त्योहरू।
त्यो त भइपरि आउने घटनाहरू भए।
रोगको लागि चाहिँ हामीले अब त्यस्तै अब पेट ढाडेको अनि यस्तो नाकबाट सिगाउने यस्तो दबाईहरू चाहिँ हामीले ल्याएर राखेको छ। अनि त्यसो भयो भने हामी दबाई प्रयोग गरिहाल्छौँ।
आफै गर्नुहुन्छ तपाईँ?
अब सल्लाह सुझाव पहिला हामीलाई यसरी अब सरहरूले अब के अरे कृषि सरहरूले चाहिँ यसरी गर्नुपर्छ गर्नुपर्छ भन्नुभएको थियो, त्यही अनुसारको हामीले दबाईहरू ल्याएर राखेको छ। अनि जस्तै अब के भयो भने त्यही दबाईहरू चाहिँ प्रयोग गरिदिन्छु, अनि राम्रै अब न्यु भइरहेछ।
अनि सरकारी सरसहयोगहरू केही पाउनु भएको छ?
सर पाएको थिएँ मैले अनुदान पाएँ हो।
के के पाउनुभयो? कति पाउनुभयो? कहिले पाउनुभयो?
अनुदान मैले एकपल्ट 75,000 है, एकपल्ट 1,25,000 एक खोरको लागि हो। तर मैले चाहिँ जो पाएँ त्यो चाहिँ मैले चाहिँ ये सदुपयोग गरेँ।
सदुपयोग गर्नुभयो?
यो खोर अब यो काठ चिर्ने के गर्ने गर्दाखेरि अब मैले बन्यो, मेरै बन्यो। मैले चाहिँ त्यति लालची नगरिकन काठ चिर्यो, यता गिड्डी बाल्ला सिमट जस्तादेखि लिएर काँटी कचौँ लिएर त्यो अब मै जाने के गरी गर्दाखेरि अब निकै खर्च नै मैले गरेर नै खोर चाहिँ बनाएँ, आफ्नै लागि हो, मैले राम्रै गरेछ।
अनि अब बाख्रा पालन व्यवसाय गर्न चाहनेहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर होइन, मैले त यही भन्छु सर, अब पाल्नेहरूलाई अब पाल्ने, अब राम्रो गर्ने, दर्ता गर्ने होइन, अब यही सल्लाह र यो गाउँमा अब धेरै जस्तो मान्छेले अहिले बाख्रापट्टि पनि लाग्नु भएको, बाख्रा निकै नै अब सबैले नै बाख्रा चाहिँ जम्मा गरेर के अरे पाल्नु भएको। अब आजबाट भोलि भोलिबाट पर्सि हुँदै जाला नि, अब अहिले 10-20 वटा हुँदै गएपछि एकै सालमा 10-20 ब्याइदियो भने अब जौले ब्याइदियो भने त 40-50 नि हुनसक्छ होइन। मेरो पनि त पहिला दुईवटा त ल्याएको थिएँ, दुईवटा त्यहाँबाट दुई चारवटा भयो, दुई चारवटाबाट फेरि थप्यो, त्यसो गर्दा अनि अब ब्याउने के गर्ने बढ्दै गयो। अब
गरियो भने हुन्छ, यसमा पनि लाग्न सकिन्छ भनेर भन्न चाहनुहुन्छ।
यसमा सबभन्दा चाहना हो सर, यो आफूले मेहनत पनि गर्नु पऱ्यो, सबभन्दा चाहना गऱ्यो भने हुन्छ, चाहना नगरे के भने अब बाख्रा छ जसले खायो नि खाओस् भने बडमा छोडिदिने, अब बाघले मारे पनि मरोस्, स्यालले खायो नि खाओस्, भिरौलाले छोडिदियो भने त अब उसलाई पनि त के कहाँ के त क्षति भइहाल्छ। तर हामी अब अहिले खाना खाएर 11 बजे निक्लेपछि हामी निजो अब बाख्रा पछि हो, नल्याउनु घर नल्याउनुसम्म है, त्यसरी हामी चलाएर हिँड्छौँ।
त्यसरी लागि भने जे होस् एउटा घर व्यवहार जीवन निर्वाह गर्न गाह्रो छैन।
त्यो चाहिँ लाग्ने त्यो आफ्नै त हो, त्यसलाई किन नपाल्नु, पालिसकेपछि किन त त्यसलाई चाहिँ अब माया त गर्नुपर्छ नि त, कि त पाल्ने होइन, पालिसकेपछि त्यसलाई माया गर्नु, त्यसले नै हामीलाई सहारा दिइरहेको छ, त्यसले हामीलाई पुऱ्याइरहेको छ, हामीले पनि त्यसलाई माया गर्नुपर्ने छ है।
हुन्छ ल, समय दिनुभयो, आफ्ना अनुभवहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी छुट्छौँ। फेरि पनि तपाईँसँग कुनै वर्ष भेटघाट गर्न आउनेछौँ हामी।
हवस्
नमस्ते।
हवस्, नमस्ते, हजुरलाई धन्यवाद।